जिबी राई जिबी राई हो, मेरो नाम रवि लामिछाने हो। जिबी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ।
दर्शकवृन्द नमस्कार। कुनै समय रवि लामिछाने गृहमन्त्री भएको बेला यो आक्रोशपूर्ण अभिव्यक्ति उनले दिएका थिए। आकाशमा भए पनि पातालमा भए पनि जिबी राईलाई खोजेर ल्याउने उनले बताएका थिए। तर आज रवि लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। सहकारी ठगी प्रकरणमा कास्की प्रहरीले 600 पृष्ठ लामो अनुसन्धानको प्रतिवेदन पनि जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाइसकेको छ। आज मात्रै कास्की जिल्ला अदालतले रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्नको लागि अनुमति समेत दिइसकेको छ। अब 4 दिन पछाडि उनी विरुद्ध मुद्दा अभियोजन हुँदैछ। कुनै समय गृहमन्त्रीको पदमा रहेका रवि लामिछाने यति बेला प्रहरीको हिरासतभित्र पुगिसकेको अवस्था छ। तर पनि जिबी राई कहाँ छन् भन्ने कुराको अत्तोपत्तो अहिलेसम्म पनि भएको छैन।
सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिपतिको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई।
सत्तामा हुँदा त रवि लामिछानेले दबाब र प्रभावमा पारेर जिबी राईलाई नेपाल ल्याउन चाहेनन् भन्ने आम मानिसहरूलाई लाग्थ्यो होला। तर रवि लामिछाने प्रहरी हिरासतमा रहँदा पनि र सत्ता गठबन्धन चेन्ज भएर नेपाली काङ्ग्रेस र एमालेको सरकार भइरहँदा पनि अहिलेसम्म पनि जिबी राईलाई ल्याउन नसक्नुको कारण भने खुल्न सकेको छैन। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सङ्घीय संसदमै उभिएर यसरी ठुलो स्वरले यस्तो बोलेका थिए।
माघ 16 गते मित्र रवि लामिछानेले त्यसबेला गृहमन्त्री हुनुहुन्न थियो, प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँले बडो खरो स्वरमा बोल्नुभयो र भन्नुभयो कि सरकारले जिबी राईलाई पक्राउ गर्न चाहेन, सरकारले जिबी राईलाई खोज्नै चाहेन। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान् पातालमा होलान्, हामी लिएर आउँछौँ, मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जिबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जिबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु।
कानुनी प्रक्रिया बाधक रहेको हुँदा समेत पनि नेपाल सरकारले जिबी राईलाई नेपाल झिकाउन सक्ने भनेर उनले त्यति बेला आफैले बोलेका थिए।
प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जिबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ?
आज काङ्ग्रेसकै रमेश लेखक गृहमन्त्री भइरहँदा पनि जिबी राईलाई किन नेपाल झिकाउन सकिएको छैन, त्यो भने अचम्म लाग्दो कुरा छ।
जिबी राईलाई समाउनको लागि सरकारले गरिरहेको छ, के गरिरहेको छ सरकारले?
जिबी राईजीलाई कसरी त्यहाँबाट फिर्ता ल्याउन सकिन्छ?
कहाँबाट?
उहाँ जहाँ हुनुहुन्छ
भनिदिनुहोस् न, कहाँ हुनुहुन्छ?
अब मैले उहाँ कहाँ हुनुहुन्छ भनेर यहीँनिर घोषणा गरेँ भने त्यो बेठिक हुन्छ।
अझ त्योभन्दा पनि अचम्म लाग्दो कुरा के छ भने आज मात्रै सहकारी छानबिन विशेष समितिका सभापति सूर्य थापाज्यूले रिपोर्टर्स क्लब नेपालमा बोल्दै गर्दाखेरि के भन्नुभएको छ भने,
जिबी राईको के भयो भनेर पनि तपाईँहरूले सोध्नुहोला। पहिले सहकारी ठगी वा ठगीको विषयमा मात्रै पासपोर्ट रद्द हुने थिएन हाम्रो राजधानी ऐन अनुसार। अहिले सङ्गठित अपराधको पनि मुद्दा अगाडि बढिसकेपछि अनुसन्धान गर्ने अधिकारीको सहमतिमा, अनुरोधमा अहिले उनको पासपोर्ट रद्द गर्ने र उनलाई चाहिँ देशभित्र ल्याउने अनि कारबाहीको दायरामा प्रस्तुत गर्ने प्रक्रिया अगाडि बढेको छ। यद्यपि उनी अझै आइसकेका छैनन्, तर म तपाईँहरूलाई भन्न चाहन्छु, अब सहकारी ठगीमा संलग्न र फरार व्यक्तिहरू आकाशमाथि जमिन मुनि जहाँसुकै भए पनि अब जोगिने अवस्था छैन। प्रतिवेदनले यो काम गरेको छ। ती सबैलाई कारबाहीको दायरामा ल्याउँछ। पानी मुनि गए पनि छोड्दैन, आकाशमाथि गए पनि छोड्दैन, पाताल मुनि गए पनि जमिन मुनि गए पनि छोड्दैन।
छानबिन समितिले जुन प्रतिवेदन तयार पार्यो त्यो प्रतिवेदनका अनुसार आकाशमा भए पनि पातालमा भए पनि हामी सहकारी ठगलाई नेपाल लिएर आउँछौँ भनेर उहाँले बोल्नु भएको छ।
जिबी राईको फेडरेसनमा, जिबी राईको नेक्ससमा, जिबी राईको सञ्चालनमा रहेका केही स स स सबाट आउने सहकारीहरूले तिनीहरूको चाहिँ बचत रकम दुरुपयोगका सन्दर्भमा भइरहेको प्रहरीको अनुसन्धानमा तपाईँहरू केन्द्रित भएको देख्छु। मैले मिडियाका आम रूपमा कभरेज हेर्दाखेरि त्यो देख्छु। त्यही प्रकृतिका अहिले हामीले 29 जना सहकारी सञ्चालकलाई अमेरिकाबाट, बेलायतबाट, मलेसियाबाट, भारतबाट, युरोपबाट, विभिन्न ठाउँबाट जो यहाँ सहकारीको बचत दुरुपयोग, अपचलन र ठगी गरेर फरार भएका छन् उनीहरूलाई देशमा ल्याउन प्रतिवेदनमा एउटा अनुसूचीमा नाम नै राखेर चाहिँ सरकारलाई निर्देशन दिएका छौँ, प्रतिवेदनमा उल्लेख गरेका छौँ। त्यसमध्ये देवकुमार नेपाली र उनका दाजु दुईजनालाई यो बिचमा प्रतिवेदन बुझाइसकेपछि सरकारले रेड कर्नर नोटिस जारी भएका देवकुमार नेपाली ढोरपाटन नगरपालिकाका मेयर र उनका दाजुलाई पक्राउ गरेर ल्याएको छ र बागलुङमा मुद्दाको अनुसन्धान अभियोजनको काम भइराखेको छ। त्यो अन्तिम अन्तिम स्थितिमा पुगेको छ। हिजो मात्रै उनीमाथि सूर्यदर्शन सहकारी पोखराको पहिला उपाध्यक्ष रहेको हैसियतमा पनि प्रतिवादी बनाएर मुद्दा अगाडि बढाउने काम भएको छ। म यो कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। यही बिचमा नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको चाहिँ सहकारी डिभोर्स गरिएकी श्रीमती ज्योति गुरुङ अमेरिकामा भएको हामीले प्रतिवेदनमा पनि उल्लेख गरेका छौँ। त्यो सन्दर्भ पनि उल्लेख गर्दै उनका नाममा र ज्योतिबहादुर भण्डारीका नाममा दुईजनाका नाममा रेड कर्नर नोटिस जारी भएको छ र उनीहरूलाई सहकारी ठगीसँग, बचतकर्ताको बचत दुरुपयोगसँग, क्रिप्टो करेन्सीको अपराधमा संलग्न रहेको कारणले स्वदेश फर्काउने गरी उनीहरूलाई चाहिँ रेड कर्नर नोटिस जारी गर्ने काम भएको छ। 29 जना मध्ये एकजना, दुईजना, एकजना रेड कर्नर नोटिस जारी भएका आइसके, अर्को एकजना समेत जसको नाम थिएन 29 जनामा, अनि ज्योतिबहादुर भण्डारी समेत चाहिँ अहिले 29 जना नै सरकारले फरार अभियुक्तका रूपमा खोज्ने काम गरिराखेको छ। मलाई लाग्छ यो बिचमा तपाईँहरूलाई थाहा छ, 67-68 सालमा सहकारी ठगी गरेर बचतकर्ताको बचत हिनामिना गरेर अमेरिका पुगेका राजेश श्रेष्ठ, खुशचन्द्र श्रेष्ठहरू सहित पछिल्लो पटक हिँडेका जिबी राईहरूसम्मको सहकारी ठगीको वित्तीय अपराधको विषयलाई दुनियाँका सामु प्रस्तुत गरेर उनीहरूलाई कारबाहीको दायरामा, अनुसन्धानको दायरामा र कारबाही गर्ने निकायमा ल्याउने गरी चाहिँ खोजी गर्न हामीले निर्देशन दिएपछि त्यो काम अगाडि बढेको छ। र जिबी राईको के भयो भनेर पनि तपाईँहरूले सोध्नुहोला। पहिले सहकारी ठगी वा ठगीको विषयमा मात्रै पासपोर्ट रद्द हुने थिएन हाम्रो राजधानी ऐन अनुसार। अहिले सङ्गठित अपराधको पनि मुद्दा अगाडि बढिसकेपछि अनुसन्धान गर्ने अधिकारीको सहमतिमा, अनुरोधमा अहिले उनको पासपोर्ट रद्द गर्ने र उनलाई चाहिँ देशभित्र ल्याउने अनि कारबाहीको दायरामा प्रस्तुत गर्ने प्रक्रिया अगाडि बढेको छ। यद्यपि उनी अझै आइसकेका छैनन्, तर म तपाईँहरूलाई भन्न चाहन्छु, अब सहकारी ठगीमा संलग्न र फरार व्यक्तिहरू आकाशमाथि जमिन मुनि जहाँसुकै भए पनि अब जोगिने अवस्था छैन। प्रतिवेदनले यो काम गरेको छ। ती सबैलाई कारबाहीको दायरामा ल्याउँछ। पानी मुनि गए पनि छोड्दैन, आकाशमाथि गए पनि छोड्दैन, पाताल मुनि गए पनि जमिन मुनि गए पनि छोड्दैन। यो एउटा राष्ट्रिय जागरण, जागृति र कर्तव्यबोधको अनुभूति यो प्रतिवेदनले गरेको छ।
तर छानबिन प्रक्रिया सकेर प्रतिवेदन बुझाएको यतिका महिना भइसक्दा पनि जिबी राईलाई नेपाल ल्याउन किन नसकिएको हो भन्ने कुरा चाहिँ उहाँले खुलाउन सक्नु भएन।
रवि लामिछानेजी अहिले हिरासतमा हुनुहुन्छ, म चाहिँ भेट्न जान्न। मैले प्रतिवेदनमा सिफारिस गरेको छु। उहाँ छुटेर आउनुभयो भने पनि वा पूर्वपक्षका लागि पठाइनु भयो भने पनि त्यसपछि भेट हुन्छ। मैले त खुला तपाईँहरूलाई भने त यति मिडिया राखेर रवि लामिछानेजी र म शिशिर खनाललाई साक्षी राखेर, संसदीय समितिका सबै सदस्यहरूलाई साक्षी राखेर हामीले एउटा पनि बैठक एक्लै गरेका छैनौँ, एउटा पनि निर्णय हामी 7 जना बाहेक एक्ला एक्लै केही गरेका छैनौँ। सबै हाम्रो 7 जनाकै ग्रान्ड डिजाइन हो।
अब काङ्ग्रेस र एमालेकै सरकार हुँदा पनि जिबी राईलाई नेपाल ल्याउन किन नसकिएको हो भन्ने कुरा आम जनताले प्रश्न गर्न थालेका छन्।
मैले कुनै पनि अनुसन्धान भइराखेको विषयमा आवश्यकताभन्दा बढ्ता बोल्ने कुरा उचित हुन्न।
मतलब के कुराले लम्बिएको छ, मतलब उहाँलाई ल्याउनको लागि चाहिँ के कुराले चाहिँ विलम्ब गरिरहेको छ?
मैले भने नि यसमा सरकारले गर्नुपर्ने काम गरिरहेको छ। अहिले
त्यो त अब नारायण काजीको पालाबाट नै हो, यो त चाहिँ भइरहेको चाहिँ। अब त्यो बिच रवि लामिछाने आफै हुनुभयो गृहमन्त्री, तपाईँ आउनुभएको यतिकै दिन भइसक्यो। कहिले जिबी राईलाई कहिले ल्याइन्छ नेपाल भन्दैछ नि?
हजुरको जिज्ञासा ठिक छ, सरकारले त्यसमा गर्नुपर्ने काम गरिरहेको छ, मैले भन्न सक्ने त्यति हो।
होइन, यो मेरो जिज्ञासा छैन, यो जनताको चाहिँ जिज्ञासा हो।
बुझ्यो, हजुरहरूले जनताकै कुरा उठाउनुहुन्छ भनेर त म हजुरका कुरा सामने आएको छु नि त। त्यसमा त कुनै दुविधै छैन। मिडियाले, म पनि पहिला पत्रकार भएर काम गरिसकेका हुँ।
भनेको उहाँलाई ल्याउने प्रक्रिया भइरहेको छ भन्नुभएको छ होइन?
उहाँको बारेमा सरकारले गर्नुपर्ने काम गरिराखेको छ। अहिलेलाई मैले यति हो भन्ने।
एउटा।
ल, धन्यवाद।
ल्याउन नसकेको हो या ल्याउन नचाहेको हो भन्ने पनि प्रश्न नेपाली जनताले गर्न थालेका छन्।
प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जिबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जिबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु।
पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीको रकम हिनामिना तथा अपचलन गर्ने कार्यमा संलग्न उक्त संस्थाका सञ्चालक समिति, लेखा समिति र ऋण अधिकृत समेतका सहकारीमा प्रत्यक्ष जिम्मेवारी र भूमिकामा रहेका व्यक्तिहरूलाई प्रतिवादी कायम गरी सम्मानित अदालतमा अभियोग पत्र दर्ता भई हाल उक्त मुद्दा सम्मानित अदालतमा विचाराधीन अवस्थामा रहेको छ। उक्त सहकारीको म न सञ्चालक समिति, न लेखा समिति, न ऋण समिति, न कर्मचारी, न शेयर सदस्य लगायतका कुनै पनि जिम्मेवारी र भूमिकामा रहेको छैन। पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीले रवि लामिछाने नाम उल्लेख गरी फेक ऋण खाता सृजना गरी ऋण प्रवाह गरेको रहेछ। उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फारम, तीन पुस्ते विवरण, ऋण लिँदाको तमसुक लगायतका कुनै पनि विवरण छैन। मैले ऋण लिएको भए मेरो बैंकमा रहेको व्यक्तिगत खातामा रकम आउनुपर्ने हो, तर सहकारीको एक पैसा पनि मेरो खातामा आएको छैन। यो कुरा मैले सार्वजनिक रूपमा स्पष्ट पारिसकेको छु। सहकारी ऐन 2074 को दफा 122 मा सहकारी सम्बन्धी कसुरको बारेमा उल्लेख छ। उक्त ऐन अन्तर्गतको कसुर मैले गरेको कहीँबाट देखिएको छैन। अदालतमा विचाराधीन मुद्दाको अभियोग पत्र, पक्राउ प्रतिवादीहरूको बयान कहीँ कतै म संलग्न रहेको उल्लेख पनि छैन। मेरो संलग्नता भएको भए अनुसन्धानको मिसिलमा खुल्नुपर्ने होला। पक्राउ प्रतिवादीहरूले मेरो संलग्नता रहेको पनि बयान गर्नुपर्ने होला। मैले ऋण लिएको कागजपत्रहरूबाट पुष्टि हुनुपर्ने होला। सहकारीले रवि लामिछाने नाम उल्लेख गरी खडा गरेको भौचरकै आधारमा म दोषी हुनुपर्ने? विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा गएको कुनै पनि ऋण लिने प्रक्रियामा मेरो कुनै पनि संलग्नता छैन। यो सम्बन्धमा मलाई जानकारी छैन। म त्यस संस्थासँग आबद्ध हुँदाको बखतसम्म कुनै पनि बैठकले सहकारीबाट पैसा लिने एउटा पनि निर्णय गरेको छैन। तपाईँहरूलाई आवश्यक पर्दा मिटिङको माइनटदेखि अडिट रिपोर्टसम्म जहाँ भन्यो त्यहीँ उपलब्ध गराइदिन सक्दछु। ग्यालेक्सी टिभीबाट म अलग भइसकेकाले कम्पनीको आर्थिक दायित्व मैले बोकिराख्नुपर्छ भन्ने कानुनले भन्छ भने कहाँ भन्छ, म भोग्न तयार छु। खडा गर्नुहोस् पात्र, हाल्नुहोस् मुद्दा, म अन्तिम साससम्म लड्नको लागि तयार छु। कसैले मेरो नाम जताततै लेखिदियो सभामुख महोदय, जिबी राईले गरेका सारा फोहोर मैले सोर्नुपर्छ भन्ने छैन सभामुख महोदय।